यही 12 गते चाहिँ मूल आयोजक समितिले, म त्यसको स्वयं सदस्य सचिव हो र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमै देशभरि अब आन्दोलन कसरी अगाडि बढाउने र यो व्यवस्था र अवस्था सुधार्नका लागि आजको कार्य सम्पादन समितिले निर्णय गरेको छ र यही हिसाबले पार्टी अगाडि बढ्नेछ। र देशभरि रहेका जति पनि राष्ट्रवादी साथीहरूमा म यहाँबाट के सन्देश दिन चाहन्छु भने अब आत्तिने बेला होइन र यतिखेरको समयमा हामीले धैर्यता प्रयोग गरेर यो देशमा परदेश पाल्न हामी सक्दैनौँ। आज यो देशमा खरबौँ रुपैयाँ, झन्डै 15 खरब रुपैयाँ यो आर्थिक वर्षमा मात्रै हामीले जनप्रतिनिधि र कर्मचारी पाल्दै गएको छ। यसलाई अन्त्य गर्नका लागि अब चाहिँ हामी त्यो लाइनमा जानुपर्छ र यो आन्दोलनको सुरुवाती चाहिँ हामीले प्रदेश संरचना खारेज गर्ने, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र ल्याउने, राष्ट्रपतिको ठाउँमा राजा राख्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने, यो व्यवस्थामा हामी अब देश अब भरि हामी एकजुट बन्न चाहन्छु र अन्य पार्टीका साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँ राजनीतिक दल हो, जनताको इच्छा र भावना विपरीत नजानुहोस्।